यो संसारमा शान्तिको सास फेर्न नपाउने व्यक्तिहरू को हुन् थाहा छ? यो संसारमा शान्तिको सास फेर्न नपाउने व्यक्तिहरू भनेको इखालु व्यक्तिहरू हुन्। तपाईहरु लेखेर राख्नुहोस्। इखालु व्यक्तिहरूले यो संसारमा बरु गल्लीको कुकुरले शान्ति प्राप्त गर्ला, तर यो इखालु व्यक्तिले जीवनमा कहिले पनि शान्तिको सास फेर्न सक्दैन। यो सत्य हो। सम्पूर्ण महापुरुषहरूको वाणी पनि यही हो र शास्त्रमा पनि यही कुरा बताइएको छ। कहिले कहिले यस्ता किसिमका इखालु मानिसहरू हुन्छन्, अरूको इख गरेर उनीहरूले आनन्द प्राप्त गरिरहेको अनुभव बताउँदछन्। ए त्यसको जलोस्, त्यसको सर्वस्व नष्ट होस्, त्यो मरोस्, त्यसको त म सबै कुरा ध्वस्त भएको देख्न चाहन्छु, हैन, त्यसको छोरो मरेको देख्न चाहन्छु, ए त्यसको यस्तो भएको उस्तो भएको देख्न चाहन्छु भनेर चाहिँ बिहान उठेदेखि बेलुकासम्म यस प्रकार इख राख्ने गर्दछन्। तर सत्य कुरा बताउँछु, जसले यस प्रकार आफ्नो जीवनलाई इखपूर्ण बनाउँदछ नि, उसको चाहिँ नष्ट हुँदै गइरहेको हुन्छ कि। उसको नष्ट होला नहोला, उसको छोरा मर्ला नमर्ला, अथवा उसको व्यापार बिजनेस चौपट होला नहोला, तर यसको चाहिँ हुन्छ कि, यसको चाहिँ भइरहेको हुन्छ। तर त्यसैलाई उसले चाहिँ अब आनन्द मान्दै गइरहेको हुन्छ, हैन। तर यति ठुलो भ्रममा हुन्छ वास्तवमा भन्नुपर्दा। हुन त नेपालीमा एउटा भनाइ छ, मान्छेमा इख र सर्पमा विष नभई काम छैन। र यो एक हिसाबले सत्य पनि हो। इख दुई किसिमको हुन्छ, एउटा सकारात्मक र एउटा नकारात्मक, पोजिटिभ र नेगेटिभ। पोजिटिभ इख भनेको ओहो फलानुले कति राम्रो भक्ति गर्नुभयो, उहाँ कति भगवत प्रेमी हुनुहुन्छ, उहाँ भौतिक संसारसँग अनासक्त हुनुहुन्छ, अरे म पनि यस्तै बन्छु, म पनि भगवानको धाम जान्छु भनेर यस प्रकारको जसले इख राख्दछ, हैन, पोजिटिभतर्फको इख राख्दछ भने यसले उसलाई के गर्दछ, सत्मार्गतर्फ डोड्याउँदछ। तर नेगेटिभ, हे त्यसले यस्तो गर्यो, त्यसले यति प्रगति गर्यो, त्यसको यति व्यापार हो नि, त्यसको यस्तो हो नि, हैन, त्यसलाई मैले जानेको छु भनेर जुन नेगेटिभ जुन इख छ, त्यो नेगेटिभ इखले वास्तवमा उसैलाई तहस नहस गर्दछ, जलाउँदछ, भस्म गर्दछ। मैले पहिला पनि एउटा इक्जाम्पल दिएको थिएँ त्यो बलेको काठको। हेर्नुहोस्, काठले बलेर अरूलाई नष्ट गर्दैन, आफैले आफैलाई नष्ट गर्दछ। सर्वप्रथम आफूलाई नष्ट गर्दछ। काठले सोच्ला, ए म जलेर अब सारा संसारलाई ध्वस्त गरिदिन्छु भनेर। अरे कहाँ सारा संसारलाई ध्वस्त गर्छ बाबु, तिमीले त जलेर आफैले आफूलाई नष्ट गरिरहेको छौ, खरानीमा परिणत गर्दैछौ। हो त्यही भएर इखालु व्यक्तिले सर्वप्रथम आफूलाई नष्ट गर्छ, अरूलाई पनि नष्ट गर्छ, तर सर्वप्रथम आफूलाई नष्ट गर्छ। हेर्नुहोस् है, हैन, किनभने यो व्यक्तिले जीवनमा कहिले सुख पनि पाउँदैन, शान्ति पनि पाउँदैन, हैन। यो व्यक्ति भित्रभित्रै जलेर बसिरहेको हुन्छ। यसको जुन भित्रको जलनलाई तृप्त गर्नको लागि यो संसारमा कुनै पनि पानी नै छैन। जतिसुकै चिसो पानी खनाए पनि हैन, यसको भित्रको जलन शान्त हुँदैन। हेर्नुहोस् है, यो एकदमै सही हो, यो वास्तवमा सत्य कुरा बताउँदैछु मैले, हैन। कहिले पनि उसले शान्ति प्राप्त गर्दैन। यति मात्र होइन, इखालु व्यक्ति, विशेष इखालु कस्तो व्यक्तिलाई भनिन्छ भन्दाखेरि जो अरूले भनेको कुरा, विशेष गरी अरूले कुनै शब्द बोल्यो भनेर त्यसलाई भित्रभित्र राख्ने, गुम्साएर भित्रभित्र गुम्साएर राख्ने, अनि एक शब्द बोलेको हुन्छ अनि उसले भित्रबाट हजार लाख शब्द बोलिरहेको हुन्छ। ए यस्ता उसले एक शब्द बोलिदियो, अब हड्डी नभएको जिब्रो उसले पनि बोलिदियो प्याच चलाएर, हैन। कसैले मानिसहरूले डेली डिलिङ्समा कसै न कसैलाई प्याच्च केही शब्द बोलिरहेका हुन्छन्। त यो इखालु व्यक्तिले के गर्दछ, यस्तो स्वभाव भएको व्यक्तिले त्यो कुरा भित्रभित्र भित्र गुम्साएर राख्दछ। उसले एक शब्द बोलेको हुन्छ, उसले हजार शब्द बोलिसकेको हुन्छ बिहानदेखि बेलुकासम्म। उसले आफ्नो जीवनै त्यो व्यक्तिको ईर्ष्या गर्नलाई, त्यो व्यक्तिको नष्ट होस् भन्नको लागि उसले आफ्नो पुरा जीवनै इन्भेस्ट गरेको हुन्छ। अनि यस्ता मान्छेहरू छन् समाजमा। मान्छेहरू एक दुईजना मात्र होइन, लगभग प्राय मानिसहरूको मनस्थिति यस्तै भइसकेको हुन्छ। र उनीहरूले त्यो ईर्ष्या गर्ने, त्यो ईख गर्ने, त्यो भित्रभित्र जल्ने, जुन त्यसले मलाई यस्तो भन्यो, त्यसलाई मैले जानेको छु भनेर त्यसलाई उनीहरूले आफ्नो आफ्नो लाइफ मान्दछन्। होइन, मैले गर्नुपर्छ, यसमा मलाई आनन्द आउँछ। मैले कति मूर्ख व्यक्तिहरू देखेको छु, कति मूर्ख कि यसमा आनन्द लिन्छन् उनीहरू, हैन। त्यसको त बर्बाद भएको हेर्न मलाई आनन्द आउँछ, त्यसको बर्बाद भएको कहिले हेर्न पाइएला भनेर साँच्चै यस हेर्नुहोस् है। त यसबाट के हुन्छ कि यो व्यक्ति पनि नष्ट भएर जान्छ, यो व्यक्तिको सुन्दर परिवार होला, त्यो परिवार पनि नष्ट भएर जान्छ। हामीले देख्दछौँ समाजमा अलिकति प्याच्च लोग्नेले स्वास्नीलाई भनेको हुन्छ, स्वास्नीले पनि लोग्नेलाई अलिकति प्याच्च भनेको हुन्छ, सासूले प्याच्च भनेकी हुन्छन्, बुहारीले प्याच्च भनेको हुन्छ। हुँदा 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 के हुन्छ, एक शब्द त हो नि त्यो जाब, त्यो शब्द हो, त्यो जाब के हो, त्यो शब्द हो, त्यो न हतियार हो, न त्यो बम हो, न केही हो, केही पनि होइन, त्यो शब्द हो। होइन, त्यो शब्दलाई ए यो अब यो हतियार पनि होइन, उसले मलाई काट्न आएको होइन, मार्न आएको होइन भनेर चाहिँ त्यसलाई बिर्सिदिन सक्नुपर्ने हो नि, तर बिर्सिँदैनन् मान्छेहरू, होइन? त के गर्दछन् पछि घर परिवार सब ध्वस्त गर्दछन्, तहस नहस गर्दछन्, जलाइदिन्छन् एक शब्दको कारणले गर्दाखेरि। किन? किनकि त्यो एक शब्द भित्रभित्र गएर गुम्सिएर त्यसले चाहिँ के गर्यो भन्दाखेरि विस्फोटको रूप लियो कि, विस्फोटको रूप लियो, होइन? विस्फोटको रूप लियो। त सन्त महापुरुषहरू के उपाय बताउनुहुन्छ भन्दाखेरि कानलाई कि त ठोस बनाऊ कि त पोल बनाऊ, ठोस बनाऊ या त पोल बनाऊ। ठोस भनेको यो कानलाई कि त टाल कि त यो दुवै कानलाई खुल्ला राख। होइन, यो सत्य कुरा, तपाईँ ध्यान दिएर सुन्नु होला। कि त यो कानलाई टालिदेऊ कि त यो कानलाई खुल्ला छोडिदेऊ। एउटा बहिरो व्यक्तिलाई तपाईँ ए बहिरो, ए लाटो, ए गधा, ए भाते भनेर भनेर त्यो बहिरो व्यक्ति हाँसेर बसिरहन्छ, होइन? भन्नु खोजेको संसारमा तपाईँलाई जसले जे भन्छ तपाईँ बहिरो बनिदिनुहोस्, होइन? ठोस भनेको त्यो हो। तपाईँले आफ्नो कान टालिदिनुहोस्, ए त्यसले जेसुकै भनोस् जसोसुकै भनोस्, हो केयर्स, होइन? त्यो शब्द त हो नि, त्यस्ता जब शब्द कति, होइन? त्यो शब्दको पछाडि लाग्ने हो भनेदेखि त हामीलाई प्रत्येक सेकेन्ड सेकेन्ड मानिसहरूले के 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 शब्द भनिरहेका हुन्छन्। ईर्ष्या गर्नेले ईर्ष्या गर्नेहरूले त्यही अनुसारको शब्द बोलिरहेका हुन्छन्, अनि द्रोह गर्नेले त्यही अनुसारको शब्द बोलिरहेका हुन्छन्, होइन? हरेक व्यक्तिले के के शब्द बोलिरहेको छ तपाईँ हामी चियो गर्न सक्छौँ, तपाईँ हामी रेकर्ड राख्न सक्छौँ र सबैजनालाई हामीले प्रतिवाद गरेर कति साध्य ल हामीले आफ्नो लाइफलाई त्योसँग पनि प्रतिवाद गर्छु, त्योसँग पनि प्रतिवाद गर्छु, त्योसँग पनि झगडा गर्छु, त्यसको पनि इख राख्छु, त्यसलाई पनि इख गर्छु, त्यसलाई पनि मार्छु, त्यसलाई पनि मार्छु। व्यक्तिको अहिले जुन जिउने मानिस, अहिलेका मानिसहरूको स्वभाव यस्तो यस्तो खत्तम भइसकेको छ कि यही नै छ उनीहरूको लाइफ, होइन? लिस्ट बनाएर राखेका हुन्छ। अहिले कतिको लिस्ट बनाउँछ, सारा संसारै यस्तै छ, होइन? त्यही भएर सन्त पुरुषहरू बताउनुहुन्छ कि त ठोस बनाऊ कि त पोल बनाऊ। ठोस भनेको के हो भन्दा टाल, टालिदेऊ, यहाँ बहिरो बनिदेऊ, होइन? ल बहिरो बन्न सक्दैनौ भनेदेखि के गर, पोल गर। पोल भनेको यहाँबाट प्वाल बनाइदेऊ, प्वाल, पोल भनेको प्वाल। अब जोसुकैले जेसुकै शब्द भन्दछ यहाँबाट पसाउ, यहाँबाट उडाइदेऊ, एक कानले सुन अर्को कानले उडाइदेऊ, यो हो प्वाल बन्नु। कि त कानलाई थुनेर राख कि त कान दुवै कानलाई प्वाल बनाइदेऊ, भित्र नराख। यदि त्यो कुरालाई यहाँबाट पसाएर यहाँ तलतिर पसायो भनेदेखि सिद्धियो, बर्बाद भयो, बर्बाद तिम्रो सिद्धियो अब, होइन? उसको सिद्धिएला नसिद्धिएला तर तिम्रो चाहिँ सिद्धियो। किन? किनभने त्यो भित्रभित्र त्यो त जलेर तिमीलाई नै नष्ट गर्छ नि त्यसले त, होइन? जब समुद्र मन्थन भएको थियो, समुद्र मन्थनमा शिवजीले के गर्नुभयो? शिवजीले त्यो हलाल विषलाई के गर्नुभयो? पेटभित्र पनि पसाउनु भएन र उहाँले बाहिर वातावरण पनि फाल्नु भएन, उहाँले गलामा धारण गरेर राख्नुभयो। त्यही भएर नीलकण्ठ भयो उहाँको नाम, होइन? किन उहाँले पेटभित्र पसाउनु भएन त्यो कुरालाई? किन पेटभित्र गयो भने त बर्बाद हुन्छ फेरि, होइन? पेटभित्र बर्बाद हुन्छ, विष हो। शिवजीको बर्बाद नहोला तर पेटभित्र उहाँको पेटमा चाहिँ कति जीवहरूले आश्रय लिइरहेका छन्, ती सारा जीवहरू विनाश हुने भए, मर्ने भए। बाहिर फाल्यो भने बाहिर वातावरणमा जीवहरू छन्, तिनीहरू विनाश हुने भए। र त्यस कारणले शिवजीले करुणा गरेर घाँटीमै राख्नुभयो। र त्यसै गरी हामीले पनि करुणा गर्नुपर्छ कि आफूमाथि, होइन? हामीभित्र परमात्मा भगवान निवास गर्नुभएको छ। ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति। अर्जुनलाई श्रीकृष्णले त्यही बताउनु भयो, म सम्पूर्ण प्राणीहरूको हृदयमा परमात्माको रूपमा छु है अर्जुन भनेर। त यहाँ राधाकृष्ण निवास गर्नुभएको हुन्छ, हाम्रो सुन्दर भगवान, हाम्रो आराध्य, हाम्रो प्राण प्रियतम भगवान। अनि यहाँभित्र यो ईर्ष्या राख्ने ठाउँ हो, यो ईख राख्ने ठाउँ हो, यो कसैले भनेको शब्द त्यो टट्टी जस्तो शब्द राख्ने ठाउँ हो यो, हो यो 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 त्यसको लागि बनेको हो यो, होइन नि? यो भनेको त हाम्रो आराध्य, हाम्रो प्रियतम भगवान राधाकृष्णलाई राख्नको लागि हो। यहाँ सुन्दर सिंहासन छ, यहाँ निकुञ्ज गोलोक वृन्दावन छ यहाँभित्र, होइन? यहाँ आनन्दमय धाम छ। त हामी के यो आनन्दमय धाममा कसैले केही शब्द भन्यो भने त्यो राख्ने हो, होइन? तर मानिसहरू थाहा छैन, अज्ञानी छन्। सबभन्दा ठुलो के भने अज्ञान, होइन? यो इखको मुख्य कारण अज्ञान। किनभने उनीहरूलाई यो भौतिक जगतभन्दा परको कुरो के थाहा नै छैन। थाहा नभएको कारणले गर्दा उनीहरूले इख गर्न मात्रै जानेका हुन्छन्। इख गर, किन थाहा नै छैन, यहाँभन्दा माथि चेतना गएकै छैन। हेर्नुहोस् है, होइन? ससाना शब्दहरू, केवल ससाना शब्दहरूलाई यति प्राणघातक बनाइरहेका हुन्छन् मानिसहरूले, होइन? यति प्राणघातक, आत्महत्या नै गर्ने स्थितिसम्म पुग्दछन् मानिसहरू। ससाना शब्द, होइन? कतिजनाले आत्महत्या गर्दछन्, खुकुरी झिकेर काट्दछन्, मार्दछन्, होइन? अन्तःकरणमा नपसाउनु यी कुराहरूलाई, होइन?
बस भित्र त अन्तःकरणमा एक मात्र मेरो प्रिय आराध्य भगवान राधा कृष्ण, अरू कोही नो नो, यहाँभित्र अरू कसैलाई ठाउँ छैन छैन छैन, सिद्धियो, फिनिस। कति लडाइँ गर्ने, कतिसँग प्रतिवाद गर्ने, कतिलाई जवाफ दिने, कतिसँग काटमार गर्ने, ल तपाईँहरू आफै भन्नुहोस् कतिजनासँग, हैन? आज एउटासँग प्रतिवाद गर्यो, एउटासँग लडाइँ गर्यो, भोलि अर्को आउँछ प्रतिद्वन्द्वी, किनभने भौतिक जगत त त्यही हो, हैन? यो त ईर्ष्या जगत हो, इखालु जगत हो, हैन? त आज एउटा इखालु आउँछ, उसको प्रतिवाद गर्नुहुन्छ, उसलाई तपाईँले जवाफ फर्काउनुहुन्छ, भोलि त्योभन्दा 10 खण्ड अर्को आउँछ, के अब उसँग पनि सिंह खेर बस्नुहुन्छ? पर्सि फेरि त्योभन्दा 20 खण्ड आउँछ, हैन? यो त ए बाबा तपाईँ आफूले ल ठिक छ, तपाईँले सोच्नुहुन्छ म लडाइँ गर्छु, जतिजना आउँछन् तिनीहरूसँग लडाइँ गर्छु भने जीवन त्यत्तिकै बित्यो तपाईँ, हैन? यो मूल्यवान जीवन त्यसको लागि प्राप्त गरेको हो, हैन? यो भौतिक संसारमा लडाइँ झगडा गरेर आफ्नो जीवन खेर फाल्नलाई प्राप्त भएको होइन। जहाँ ईख छैन, जहाँ ईर्ष्या छैन, जहाँ द्वेष छैन, जहाँ क्रोध छैन, जहाँ केवल प्रेम मात्रै छ, त्यस्तो दिव्य परमधाम राधाकृष्णको सानिध्य प्राप्त गर्नको लागि हो, उहाँको सामिप्यता प्राप्त गर्नको लागि हो मानव जीवन त, हैन? त यो संसारमा अब कसै कसैले भन्दछन् है यो त विरक्त त्यागी वैरागीहरूले मात्रै, उहाँहरूले मात्रै गर्न सक्नुहुन्छ यस्तो, हामी गृहस्थीहरूले सक्दैन। अरे यसको मतलब तपाईँहरू आफूले आफूलाई ठग्दै हुनुहुन्छ, हैन? तपाईँहरू त्यही नालीको किरा भएर बसिरहन चाहनुहुन्छ। यही भौतिक जगतमा नालीको किरा भएर बस्ने इच्छा भएको कारणले गर्दा यस्तो भन्दै हुनुहुन्छ। हेर्नुहोस्, जब हामी ईख ईर्ष्यारहित बन्दछौँ त्यसबाट अर्कै किसिमको आनन्द आउन थाल्दछ। वास्तवमा त्यो पूर्ण आनन्द होइन, तर पनि त्यो भगवत आनन्दको पहिलो खुड्किलो हो। मानिसहरू यो पहिलो खुड्किलोमै आउन सकेका छैनन्, अब उनीहरूले कसरी भगवत प्राप्ति गर्न सक्लान्, कहिले गर्न सक्लान्, हैन? त एक व्यक्तिले मलाई आफ्नो अनुभव सुनाउँदै थिए। ती व्यक्तिले भने, गुरुजी मलाई आज एकदम आनन्द आयो, एकदमै आनन्द आइरहेको छ भने। अनि मैले भने के गर्नुभयो र त्यस्तो काम भनेर भन्दाखेरि, हेर्नुहोस् म सधैँ रिसाइरहने मान्छे, सधैँ मलाई रिस उठिरहने जसले जे भने नि, हैन? आज एउटा व्यक्ति मसँग खुब रिसाउँदै थियो, तर म आज त्योसँग रिसाइनँ, मलाई खुब आनन्द आयो भनेर उनले मलाई बताए। ओहो ल धेरै राम्रो अनुभव सुनाउनु भयो, हैन? किन तपाईँलाई वास्तवमै किन आनन्द आयो भन्दाखेरि, ओहो मैले रिसलाई आज कन्ट्रोल गर्न सकेँ, जब मैले यो आज सक्सेस पाएँ त्यसपछि मलाई एकदमै खुसी लाग्यो गुरुजी भनेर। ल हेर्नुहोस्, रिसलाई कन्ट्रोल गर्न सकेको खण्डमा व्यक्तिले आनन्द पायो। हेर्नुहोस्, वास्तवमै सत्य कुरो हो। जो व्यक्ति तपाईँसँग रिसाइरहेको हुन्छ त्यो बेलामा तपाईँलाई म रिसाएँ भने मलाई आनन्द आउला जस्तो लाग्छ, त्यो लाग्छ मात्रै, तर त्यो भ्रम हो, त्यो अज्ञानता हो। तर तपाईँ कोसिस गर्नुहोस् नरिसाउनको लागि, इखालु नबन्नको लागि कोसिस गर्नुहोस्, तपाईँलाई आनन्द आउन थाल्छ। अलि पछि हैन, जब त्यो माहौल साम्य बन्दछ त्यसपछि तपाईँलाई ल म रिसाइनछु, मैले जितेँ, मैले सफलता प्राप्त गरेँ, मैले क्रोधमाथि विजय हासिल गरेँ भनेर तपाईँलाई त्यो बेला खुसीको अनुभव हुन थाल्दछ, हैन? सो त्यस कारणले गर्दाखेरि जब व्यक्ति नरिसाउँदा, जब व्यक्ति ईर्ष्या रहित हुँदाखेरि त उसले यति आनन्द पाउँदो रहेछ भनेदेखि उसले यो ईर्ष्या र क्रोधबाट मुक्त भएर भगवत भक्ति, भगवत प्रेम गर्दछ भने, राधाकृष्णलाई प्रेम गर्दछ भने उसले कति आनन्द प्राप्त गर्ला। अरे भगवानको निकुञ्जमा गएर आनन्द पाइरहनु पर्दैन, गोलोकधाम यहीँ बसेर उसले त्यो परम सुख परम आनन्द प्राप्त गर्न सक्दछ। तर मानिसहरू त्यो प्राप्त गर्नै चाहँदैनन्। उनीहरू यही काम, क्रोध, लोभ, मोह, ईख, यो जलन, यसमै जल्न चाहन्छन् उनीहरू, हैन? खरानी बन्ने उनीहरूको मती छ, हैन? उनीहरू यसैमा खरानी बन्न चाहन्छन्, हैन? त भिरमा जाने गोरुलाई कृष्ण कृष्ण राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। हामीले उपदेश दिने काम हो, बस हाम्रो कर्तव्य पुरा गर्छौँ।